केही मान्यज्यूहरूले असाध्यै भ्रामक, तथ्यहीन र आपत्तिजनक विषयहरू यो संसदमा राख्नुभएको छ। बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय।